सुनको जस्तै पहेँलो नयाँ मकैको एक डल्लो ढिँडो, आहा मलाई त असाध्यै नै मिठो लाग्छ है। अनि हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन? अब पकाउने चाहिँ त्यति राम्रोसँग ढङ्ग छैन मेरो। मैले चाहिँ पानी उमाले अलिकति पिठो छरेर, त्यसपछि चाहिँ भुक्लुक्क पानी उम्लिसकेपछि चाहिँ मकैको पिठो राखेर मजासँग चलाई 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 पकाउँदैछु। कस्तो मजाले फत्केको है। अब यो उछिटिएर हातमा लाग्यो भने चाहिँ ठ्याक्कै फोका नै उठ्छ क्या फेरि, त्यही भएर अलि बिस्तारै बिस्तारै चलाउँदैछु है। अनि मजासँग जमेर यतिको भइसकेपछि चाहिँ अब यति बेला मस्काउन चाहिँ त्यति राम्रोसँग आउँदैन क्या। अब खान नै मन लागिसकेपछि त मैले जस्तो जाने त्यसै गरी सुई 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 ताने क्या। अनि मम्मी बुवाहरूले चाहिँ भन्नुहुन्थ्यो यो डल्ला चाहिँ मार्नुपर्छ, त्यसपछि चाहिँ ढिँडो त पाकिहाल्छ, अनि मामुरी उक्किसकेपछि त खानको लागि रेडी हुन्छ भन्नुहुन्थ्यो है। अनि त्यस्तै भइसकेको छ। अनि डल्ला चाहिँ अलि मरेको जस्तो लागेन, त्यही भएर मैले फेरि पनि सुई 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 मस्काएँ। ओ my God, एक डल्लो ढिँडो पकाएर के के नै गरे जस्तो लाग्यो क्या फेरि आफैलाई जिस्केको है। अब ढिँडो पकाउनु त सबैलाई आइहाल्छ। अनि मैले चाहिँ आज सिस्नुको झोल बनाएको थिएँ। अनि त्यसै गरी एउटा खोर्सानी अनि प्याज र कागती लिएँ।